कालेबुङ सचेत मन्चले आफ्नो आठौं स्थापना दिवसको अवसरमा डाक्टर पी डी भोटियालाई सम्मान जनाउने भएको छ। मञ्चका प्रमुख सल्लाहकार भुवन खनाल, अध्यक्ष भरत योगी, मूल सचिव हेमकुमार सापकोटा लगायत अन्य सदस्यहरूले एउटा पत्रकार सम्मेलन मार्फत उक्त कुराको जानकारी दिएका छन्। डाक्टर पी डी भोटियाले सिलगढी रहेर पहाडका मानिसहरू लगायत विपन्न परिवारका बिरामीहरूको हितार्थ गरेको सामाजिक कार्यहरूलाई मध्यनजर राखेर नै मञ्चले उक्त निर्णय लिएको भुवन खनालले बताएका छन्। आगामी 3 अगस्तको दिन आयोजना गरिने उक्त कार्यक्रममा सबैलाई उपस्थित बनिदिने आग्रह पनि उनले गरेका छन्।
कालेबुङ सचेत मञ्च 2017मा स्थापना भए यता हामीले जनसरोकारका विषयहरूलाई लिएर विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको यहाँहरूको अघि साक्षी छ। र विशेष गरेर कालेबुङ सचेत मञ्चले जनहितमा समाज उपयोगी कार्यक्रमहरूलाई निरन्तरता दिँदै आइरहेको छ। ब्लड डोनेसन क्याम्प होस् या त पर्यावरण, शिक्षा, साहित्य, सङ्गीत विभिन्न क्षेत्रमा काम गर्दै आइरहेको छ। यसले विशेष गरेर 2017 यता मेधावी विद्यार्थीहरूलाई शिक्षा प्रदान गर्न होस् अथवा विपन्न परिवारका सदस्यहरूलाई शिक्षा प्रदान गर्ने दिशामा होस् या त पर्यावरण संरक्षणको निम्ति होस् या कला साहित्य संस्कृतिको निम्ति होस् या त समस्यामा परेका व्यक्तिहरूलाई सहयोग गर्नको निम्ति किन नहोस्, कालेबुङ सचेत मञ्चले विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। अनि जनसरोकारका कुराहरूमा जहाँ जहाँ पनि हामीलाई लाग्छ यी कुराहरू सम्बन्धित निकायसम्म पुर्याउनुपर्छ, उठाउनुपर्छ भन्ने लाग्छ, ती कुराहरू हामीले उठाउने गरेका छौँ अनि सम्बन्धित निकायसम्म पुर्याएर ती कुराहरूको एउटा निदान गर्ने चेष्टा पनि गरिरहेका छौँ। हुन त अहिले घडी पहाडमा प्रशस्त धेरै समस्याहरू छन्, विभिन्न कुराहरू छन्। यी कुराहरूलाई एकपछि अर्को गर्दै उठान गर्ने अनि अघि बढाउने दिशामा कालेबुङ सचेत मञ्चले काम गर्दै आइरहेको छ र अनि यस दिशामा हामी लगातार रूपमा कार्य पनि गर्दै आइरहेका छौँ। कालेबुङ सचेत मञ्च स्थापना भएको 8 वर्ष पुरा हुँदैछ। 2017मा यो स्थापना भएको हो। यसचोटि हामी 8औं स्थापना दिवस पालन गर्न लागिरहेका छौँ र 3 अगस्त, आउँदो 3 अगस्त 2025 का दिन स्थानीय एक होटलमा हामीले एउटा विशेष कार्यक्रमको आयोजना गरेका छौँ र यसै समारोहबीच हामी हाम्रो कालेबुङ सचेत मञ्चको 8औं स्थापना दिवस पालन गर्न लागिरहेका छौँ। र कालेबुङ सचेत मञ्चले विगत 3 वर्षदेखि यता कालेबुङभित्रै रहेर कालेबुङ जिल्लाभित्रका कुनै पनि व्यक्ति जसले शिक्षाको क्षेत्रमा, समाज कल्याणको क्षेत्रमा, संस्कृतिको क्षेत्रमा, चिकित्साको क्षेत्रमा, विविध क्षेत्रहरूमा, चाहे पर्यटनको क्षेत्रमा होस्, विविध क्षेत्रमा जसले समाजलाई एउटा निस्वार्थ रूपले कार्य गरिरहेको छ, यस्ता व्यक्तिहरूलाई सम्मान गर्ने सचेत नागरिक सम्मान दिने एउटा परम्परा पनि हामीले सुरु गरेका छौँ र यसको एउटा यो हामी तेस्रो वर्षमा आएका छौँ। र यसचोटि हामीले धेरै अध्ययन गऱ्यौँ, धेरै स्टडी गऱ्यौँ, धेरै खोजी गऱ्यौँ अनि हामीले एउटा चयन समिति पनि गठन गऱ्यौँ र चयन समिति मार्फत हामीले यसचोटि कालेबुङ भेगकै छोरा लाभा निवासी जो सिलगढीमा हुनुहुन्छ हाल, अनि उहाँले विशेष गरेर गरिब विपन्न परिवारलाई धेरै सहयोग पनि पुर्याइरहनु भएको छ। यसको साथसाथै उहाँले यसअघि नै विभिन्न प्रकारको कार्यहरू, समाज उपयोगी कार्यहरू गरेर जनहितमा धेरैभन्दा धेरै उत्कृष्ट एउटा नमुनाहरू प्रस्तुत गरिसक्नु भएको छ। यस्ता व्यक्तिलाई कालेबुङ सचेत नागरिक सम्मान 2025 प्रदान गर्ने हामीले निश्चय गरेका छौँ। र यसको निम्ति हाम्रो जुन मञ्चको एउटा उद्देश्य छ, ध्येय छ, हाम्रो लक्ष्य छ, त्यो लक्ष्यसँग मेल खाने उहाँको काम गराइ भएको कारणले गर्दा यसचोटि हाम्रो चयन समितिले उहाँलाई हामी सर्वसम्मतिद्वारा हामीले छनौट गरेका छौँ। र यसचोटि हामीले वरिष्ठ चिकित्सक डाक्टर पी डी भोटिया, प्रेम भोटिया, प्रेम दोर्जी भोटिया, पी डी भोटिया सरलाई यसचोटिको सचेत नागरिक सम्मान 2025 हामी प्रदान गर्न लागिरहेका छौँ, जो यसअघि नै बङ्गरत्नद्वारा सम्मानित भइसक्नु भएको छ, विशिष्ट चिकित्सा सम्मानद्वारा उहाँ सम्मानित बनिसक्नु भएको छ। तथापि कालेबुङकै छोरा भए पनि हामीले कालेबुङबाट चाहिँ उहाँलाई यसरी सम्मान गर्न सकेका थिएनौँ र हाम्रो कालेबुङकै लाभाको छोरो उहाँले धेरै गरिब विपन्न परिवारका सदस्यहरूलाई पनि सहयोग गरिरहनु भएको छ। स्वास्थ्य उपचारको निम्ति विभिन्न क्षेत्रमा एउटा सिलगढी जस्तो एउटा ठुलो सहरमा बसेर उहाँले जुन प्रकारको एउटा मद्दत पुर्याइरहनु भएको छ, सेवा पुर्याइरहनु भएको छ, यसको सराहना गर्दै, प्रशंसा गर्दै यसचोटि हामी सचेत नागरिक सम्मान डाक्टर पी डी भोटियालाई प्रदान गर्नेछौँ र 3 अगस्तको दिन उहाँलाई हामीले पत्रचार गरिसकेका छौँ र उहाँको कन्फर्म भइसकेको छ र त्यही अनुसार हामीले 3 अगस्तको डेट तय गरेका छौँ। र यस गरिमामय कार्यक्रममा हामी कालेबुङका सम्पूर्ण सचेत व्यक्तित्वहरू, सङ्घ संस्थानका प्रतिनिधिहरू, नागरिक समाजका प्रतिनिधिहरू अनि समाज र समाजसित सरोकार राख्ने सम्पूर्ण व्यक्ति विशेषलाई, साहित्य अनुरागीहरूलाई, संस्कृति अनुरागीहरूलाई, विशेष गरेर सञ्चारकर्मीहरूलाई, सबैलाई हामी कार्यक्रममा उपस्थित भइदिन हुन आग्रह गर्दछौँ। होटल ट्रेसमा 3 तारिक अगस्तको दिन हाम्रो कार्यक्रम सम्पन्न हुनेछ र यस गरिमामय कार्यक्रमको मुख्य अतिथिको रूपमा हामीले सिक्किम सरकारका पूर्व मन्त्री श्री जीएम गुरुङ, जो एकजना समाजसेवी पनि हुनुहुन्छ, जसले शिक्षाको क्षेत्रमा, समाज कल्याणको क्षेत्रमा अहिले उहाँ मन्त्री नरहे तापनि निरन्तर रूपमा उहाँले जनसरोकारका विषयहरूमा कार्य गर्दै आइरहनु भएको छ, युवाहरूलाई प्रेरणा र प्रोत्साहन दिने दिशामा काम गरिरहनु भएको छ र उहाँलाई यसचोटि हामीले मुख्य अतिथिको रूपमा निमन्त्रणा गरेका छौँ र उहाँको पनि हामीलाई कन्फर्मेसन आइसकेको छ र उहाँको उपस्थितिमा अनि कालेबुङका विशिष्ट व्यक्तित्वहरूको उपस्थितिमा यसचोटि डाक्टर पी डी भोटियालाई हामी सम्मान जनाउनेछौँ। र कालेबुङ सचेत मञ्चले यही दिशामा निरन्तर रूपमा समाज उपयोगी कार्यहरू अघि बढाएर लाने हामी यहाँबाट जानकारी गराउँदै आठौँ स्थापना दिवसमा सबैलाई उपस्थित भइदिन हामी आग्रह पनि गर्दछौँ। धन्यवाद।